सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। प्रणाम, हार्दिक स्वागतम आदरणीय तत्त्व जिज्ञासु मुमुक्षु साधक मित्रहरू। आज पनि हामी सहज भक्ति योग साधनाको विशेष प्रस्तुतिमा जोडिएका छौँ। सधैँ झैँ हाम्रो यो अभियान जारी छ। आफू जाग्ने र सबैलाई जगाउने वास्तविक ब्रह्मज्ञान ध्यान साधनाबाट ब्रह्म साक्षात्कार गर्ने, भगवत प्राप्ति गर्ने र अनन्त सच्चित आनन्दको अनुभव गर्ने यो महान लक्ष्यले ओतप्रोत भएर हामी समर्पित भएका छौँ। आज चर्चा गरौँ म को हुँ, आफू को हो, स्वयं को हो भन्ने विषयमा चर्चा गरौँ। वास्तवमा यो देखिएको यो शरीर, यो संसार, यी वस्त्र, आभूषण, धन, वैभव, सन्तति जे छन् यी अस्थायी छन्, अस्तित्वमा छन् तर अस्थायी छन्, सधैँ टिक्नेवाला छैनन्। यी उत्पत्ति भए, अहिले स्थितिमा छन्, फेरि विनाश हुँदैछन्। यिनीहरूको नाम, रूप, आकार सधैँ एकसाथ रहनेवाला छैन। त्यसैले हामीले बुझ्नुपर्ने कुरा के हो भने त्यो सधैँ रहनेवाला, नित्य रहनेवाला तत्त्व के हो त, त्यो चेतना के हो त भन्ने विषयमा हामीले जान्न जरुरी छ। यो कुरा हामीले बुझ्न जरुरी छ, जान्न जरुरी छ, अन्वेषण गर्न जरुरी छ। जबसम्म अन्वेषण गरिँदैन, खोजिँदैन, जिज्ञासा राखिँदैन, तबसम्म यही शरीर नै मै हुँ, यो घर परिवार नै मेरो हो, धन सम्पत्ति नै मेरो हो भन्ने एउटा मिथ्या भाव, अहम भाव, भ्रम भाव हाबी रहन्छ। खोजौँ, जागौँ, सचेत बनाऔँ, म को हुँ त? वास्तवमा शास्त्रको प्रमाण, सन्तहरूको प्रमाण, वैज्ञानिक तर्क र अनुमानको प्रमाण र स्वयंको प्रमाणबाट यही सिद्ध भएको छ कि म भनेको, आफू भनेको, स्वयं भनेको, वास्तविक म स्वयं आफू भनेको आत्मा हो, जसले थाहा पाइरहेको छ, यो शरीरमा बसेको थाहा पाइरहेको छ, शरीरले खाएको थाहा पाइरहेको छ, शरीर सुतेको थाहा पाएको छ, उठेको थाहा पाएको छ, दुखेको थाहा पाएको छ, सुख भएको थाहा पाएको छ, दुःख भएको थाहा पाएको छ, सहज असहज हरेक परिस्थितिहरूलाई जानेको छ, बोध गरेको छ। तर ऊ आफू भने जो स्वयं हो, स्वयं भने यो शरीरबाट अलग छ। यसमा डेरा जमाएको मात्रै हो। यो डेराको मालिक आत्मा होइन, मालिक होइन, परमात्मा हो। परमात्मा मालिक हो, परमात्माको सृष्टि हो यो। परमात्माकै जड अंश अपरा प्रकृतिको कार्य, अपरा प्रकृति अर्थात् माया, मायाको कार्य हो शरीर, परमात्माकै अंश हो। तर स्वयं आत्मा भने यो शरीर होइन, न स्वयं आत्माको शरीर हो। प्रसङ्गवश, कामनावश, प्रारब्धवश केही समयको लागि भाडामा लिएको हो। यो साधन हो यो शरीर। यति कुरा हामीले बुझ्यौँ भने म को हुँ भन्ने कुराको रहस्योद्घाटन हुन्छ। कुरो गाह्रो छैन, सहज छ। म वास्तवमा शरीरलाई जान्नेवाला, शरीरमा रहनेवाला, थाहा पाउनेवाला, बालक भएको, युवा भएको, प्रौढ भएको, बुढो भएको, रोगी भएको, जीर्ण भएको, शीर्ण भएको, सुख दुःख, तातो चिसो, नाफा घाटा सबै कुरा थाहा पाउनेवाला साक्षी द्रष्टा चैतन्य आत्मा हुँ। म अमर छु, अजर छु, अविनाशी छु, आनन्द छु, शान्त छु, ज्ञान स्वरूप छु, शुद्ध छु, बुद्ध छु, मुक्त छु, निर्मल छु। यस्तो भाव गहिराईमा अनुभव गर्नु। शरीर त बिर्सिन्छ, मन पनि बिर्सिन्छ, केवल शान्ति, आनन्द, स्वयंको अनुभव, केवल स्वयंको अनुभव हुन्छ। हामीलाई अहिले भइरहेको छ, मलाई भएको छ, हजुरलाई भएको छ, आफूलाई जानिएको छ। जानेकाले जानेकै भन्नुपर्छ, क्या हो क्या हो भन्ने कुरो छैन। आफूलाई जानिएको छ। आफू को हो? नित्य चैतन्य शुद्ध बुद्ध मुक्त आत्मा, अप्पदीपो भव बुद्धले भने जस्तो आफूलाई दीप ज्योति समान बोध गरिएको अवस्था, प्रफुल्ल अवस्था, निर्विषय अवस्था, चित्तवृत्तिको निरोध भएको समाधिको अवस्था, त्यस्तो दिव्य स्वयंको बोध अहिले हामी सबैलाई भइरहेको छ। अत्यन्तै व्यवहारिक, अत्यन्तै वैज्ञानिक, अत्यन्तै सरल विधिबाट आत्माको बोध हुन्छ। कुराबाट जानिएन, तर्कबाट जानिएन भने विधि पनि छ। स्थिर भएर बसौँ, सासमा ध्यान दिउँ। सास आउँछ जान्छ, सास आउँछ जान्छ, केवल सासमा ध्यान दिउँ। सास आएको छ, गएको छ, शरीरमा विभिन्न क्रिया प्रतिक्रिया भइरहेका छन्, तर म कुनै प्रतिक्रिया गर्दिनँ, केवल हेरिरहन्छु सासलाई, शरीरका संवेदनाहरूलाई। लामो सास लिने, रोक्ने, फाल्ने, केवल सासमा ध्यान दिने। यसो गर्दा गर्दै निर्विचार हुन्छ मन, शान्त हुन्छ चित्त, थाहा पाएको अनुभव हुन्छ। सास आएको गएको, शरीर चलेको चिलाएको, सुख दुःखको, तातो चिसोको अनुभव मात्र हुन्छ। वातावरण वरपरका कोलाहलहरू, शब्दहरू, ध्वनिहरू, कर्कशहरू मात्र थाहा हुन्छन्, तर ती आफू होइन, आफ्नो लागि होइन। शरीर पनि आफू होइन, आफ्नो लागि होइन। शरीर पनि एउटा वस्तुको रूपमा, साधनको रूपमा, रथको रूपमा अनुभव हुन्छ। आफू त केवल द्रष्टा, शान्त आत्मा। नाम आत्मा दिइयो, त्यसलाई चेतन भनौँ, निर्वाण भनौँ, सोल भनौँ, स्पिरिट भनौँ, ब्रह्म भनौँ, जे भने पनि त्यही चेतन तत्त्व, अविनाशी तत्त्व आत्मा हुँ म। शब्दले भन्न परेन, केवल भावमा आफ्नो अनुभव शान्त स्वरूपमा, प्रेम स्वरूपमा, आनन्द स्वरूपमा भइरहेको छ। केही चाहिएको छैन, पाउनु पनि छैन, दिनु पनि छैन, कुनै गुनासो छैन, केही छैन। मुक्त अवस्थाको अनुभव, साक्षी अवस्थाको अनुभव, द्रष्टा भावको अनुभव, स्वयं तृप्त अवस्थाको अनुभव, आप्त कामको अवस्था प्रत्यक्ष अनुभव हुन्छ। अनुभवको विषय हो। सद्ज्ञानको मनन गरौँ, स्थिर भएर साधना गरौँ, ध्यान गरौँ, स्वयंको अनुभव आफैमा घटित हुन्छ। यो प्रत्यक्ष प्रमाणको विषय हो। आज हामीले जान्यौँ म को हुँ, वास्तविक म, शुद्ध म, शान्त म। यो शरीर होइन, मन होइन, संसार होइन, न यो शरीर, मन र संसार मेरो हो, न नाता सम्बन्धी मेरा हुन्, म त केवल आत्मा हुँ, सदा मुक्त, आनन्द, शान्त, थाहा पाउनेवाला साक्षी द्रष्टा चैतन्य मात्र हुँ। यो शाब्दिक जानकारी भयो। यसको व्यवहारिक अनुभव अहिले यहीँ मलाई भइरहेको छ, हजुरलाई पनि भइरहेको छ। यदि हजुरले अत्यन्तै ध्यान दिएर निष्ठापूर्वक श्रद्धापूर्वक श्रवण गर्नुभएको छ, हेर्नुभएको छ भने हजुरलाई पनि अनुभव भइरहेको छ। यो भिडियोलाई फेरि हेर्नुहोस्, फेरि मनन गर्नुहोस्, फेरि डुब्नुहोस्, हजुरलाई हजुर को हो अनुभव हुन्छ। म देह हुँ, देह मेरो हो भन्ने भ्रम टुट्छ। यो भ्रम टुट्ने बित्तिकै, साक्षी भावको बोध हुने बित्तिकै, द्रष्टा भावको बोध हुने बित्तिकै अनायासै शान्ति, आनन्द, प्रेमको अनुभव भइरहन्छ। हरेक कर्म गर्दा पनि, बोल्दा पनि, उठ्दा पनि, हरेक कर्म गर्दा पनि शरीर त औजारको रूपमा अनुभूत हुन्छ। आफू अलग हो व्यवहारबाट, वस्तुबाट, क्रिया प्रतिक्रिया घटनाहरूबाट म अलग हुँ भन्ने कुराको बोध भइराख्छ, भइराख्छ, भइराख्छ। यसैलाई भनिन्छ सतत आत्म अनुभव, मुक्तिको अवस्था। मुक्ति सहज छ, अहिले हुन्छ। केवल अज्ञानलाई छोडिदेऊ, भ्रमलाई छोडिदेऊ, लगावलाई छोडिदेऊ, स्वाद, भोकको इच्छा, लिप्सा, मोह, कामना, आशालाई छोडिदेऊ। आशालाई त्यज्ने बित्तिकै यहीँ छ मुक्ति, स्वतन्त्र अनुभव, आत्मबोध, स्वयंको जानकारी। शब्दले त भर्खर दिन सकिन्छ तपाईँ आत्मा हो, तर बोध गर्नुपर्छ, यहीँ डुब्नुपर्छ अनुभवमा। आउनुहोस्, सँगै मिलेर साधना गरौँ। हाम्रा भिडियोहरू हेर्दै गर्नुहोस्, साधना गर्दै गर्नुहोस्, हामीसँग भेट्नुहोस्, सत्सङ्ग गरौँ, साधना गरौँ, चर्चा गरौँ र अनुभवमा डुबौँ। यो जीवन धन्य छ। परमात्माको कृपाले हामीलाई यस्तो सत्सङ्ग साधना गर्ने, प्रभुको प्रसाद बाँड्ने सुअवसर मिलेको छ। धन्य प्रभु। जय श्री कृष्ण।